हाम्रो पालामा दुईटा गाई र भैँसी गरेर दुईटा थिए। दिनदिनै मही पारेर एक मानु घिउ आउँथ्यो। आजकल त कसरी घिउ बना भन्थे। लैना भैँसी गाई दिनदिनै पाऱ्यो, 5 बजी घिउ आउँथ्यो। 12 महिना दुध हुन्थ्यो भैँसीको, त्यसरी पार्ने गरेको थियो। अहिले 2 लिटर दुध ल्यायो, 5 दिन 10 दिनमा पार्यो। यस्तै हो।
उ बेला घिउ कति रुपियाँ माना थियो?
75 50 रुपियाँ थियो मेरो पालामा त 10 रुपियाँ माने घिउ किनेर खाएको हो। तिमीहरू पाल अरे बेला 10 रुपियाँ माने घिउ खाएको मैले, अनि त्यसरी खाएको।
10 रुपियाँ माना।
अहिले पछि पछि चितवन आएपछि 75 रुपियाँ, 50 थियो, अनि फेरि 25 रुपियाँ थपेर 75 रुपियाँ मानु गर्दा गर्दै अनि 300 रुपियाँ हो बल्ल बल्ल। अहिले 1200। ल
एक मानुको 1200, 1 लिटरको कि एक मानुको?
अहिले 1 लिटरको 1 किलोको 1200, उ बेला एक मानुको 300मा बेचे हो। ऊ 10 रुपियाँदेखि खाँदै आयो मैले। ल 10 रुपियाँ मानु घिउ खाएको।
ए
अनि अहिले
अहिले अब दुध पनि त महँगो छ नि।
उ बेला त 5 रुपियाँ मानु दुध त दुध हुन्थ्यो, अनि यहाँ 25 रुपियाँ मानु हामीले चितवनमा आएपछि 25 रुपियाँ मानु बेचे हो दुध।
अनि यो ठेकी मदानी त राम्रो पो रहेछ त।
ठेकी बनाउने बाले बनाउने ठेकी बनाउने, अब काँटा ठेकी भुइँ फालेर आइहाल्यौँ। अब यहाँ आएर अब त्यो हातले हल्लाउँदा हल्लाउँदै गाह्रो भएर बाले ठेकी बनाउने बनाउनु लाग्यो।
यो सजिलो नि होइन हल्लाउन भन्दा?
अनि यसले त्यो हल्लाउँदाखेरिको चाहिँ घिउ थोरै आउने, त्यसले चाहिँ एक महिनामा 15 दिनमा 10 दिनमा पार्दा आज साल कति 8 दिनको यति हो। उ बेला त अब मैले कहिले 12 दिन, कहिले 10 दिन, कहिले 14 दिनमा पार्थेँ, आउँथ्यो घिउ त्यसरी गाईको घिउ। ल।